सबैमा हरिओम। दर्शकवृन्द, म रविन्द्र पराजुली सबैलाई स्वागत गर्छु र शुभकामना प्रदान गर्छु। 2083 सालको मंगलमय शुभकामना छ यहाँहरू सबैलाई। 83 सालको वार्षिक राशिफल बताउने क्रममा म कन्या राशिमा आइसकेको छु। कन्या राशि यदि तपाईहरूको छ भने कन्या राशिका व्यक्तिहरूलाई कस्तो होला भन्ने जिज्ञासा एकदम मनमा आइरहेको छ भने अब एकदम ध्यान दिएर सुन्नु होला है त। तपाईहरूको कन्या राशि छ भने कन्या राशिलाई कस्तो छ 2083 साल? सबैभन्दा पहिला कन्या राशि के केबाट नाम आउँदा कन्या राशि हुन्छ, यो पनि त एउटा सब धेरैलाई थाहा छैन। यदि तपाईहरूको न्वारनको नाम यानि कि जन्मिएर 11 दिनको दिन एउटा संस्कार गरिन्छ, नामाकरण संस्कार, जसलाई नेपालीमा न्वारन भनिन्छ। हो, त्यो न्वारन गर्दा हाम्रा गुरु पुरोहितले हामीलाई एउटा नाम राखिदिनुहुन्छ ग्रह गणित गरेर। त्यो नामको अक्षर सुरुको अक्षर टोबाट छ भने, पे टोबाट छ भने, त्यस्तै गरी पा पी पु स अण थबाट छ भने र पे पो यति अक्षरबाट छ भने तपाईहरूको कन्या राशि हुन्छ। कन्या राशि भएका व्यक्तिहरूको राशिको स्वामी इष्ट देवता बुध ग्रह हो र भगवान विष्णु भगवान हुनुहुन्छ। त्यस कारणले तपाईहरूको लागि शुभ रङ के हुन्छ? पहेँलो र हरियो सधैँ शुभ रहन्छ। तपाईहरूले केही काम गर्नु अगाडि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुभयो भने, त्यस्तै गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुभयो भने, गुरु गाईलाई साधु सन्तलाई सेवा गर्नुभयो भने, ग्रन्थहरूमा गीता पढ्नुभयो भने, वेद भागवत यस्तो ग्रन्थहरू पढ्नुभयो भने तपाईहरूको लागि एकदमै राम्रो हुन्छ। अब कन्या राशिको शील स्वभाव र गुणको कुराकानी गर्दा कन्या राशिहरू अलिकति बुद्धि अध्यापकको भवेत भन्छन्, अध्ययन अध्यापनमा एकदमै राम्रो रुचि राख्छन्। नयाँ नयाँ कुराको अध्ययन गर्न खोज्नु, रुचाउनु यी कन्या राशिहरूको विशेषता हो। कन्या राशि भएका व्यक्तिहरूलाई बिजनेस व्यापार पनि मनपर्छ। ब्याङ्किङ क्षेत्रका क्षेत्रहरूमा पनि, किन बुध अर्थ वाणिज्य भन्छ, त्यसै गरी बुधलाई चाहिँ कानुनी क्षेत्रको चाहिँ आधिकारिक ग्रह पनि मानिन्छ। राजकुमार ग्रह भएका कारणले आफ्नो नेतृत्व लिन यस्ता व्यक्तिहरू रुचि राख्छन् र यस्ता व्यक्तिहरू राम्रो पद र प्रतिष्ठा सहितको धन ऐश्वर्य र सामाजिक व्यक्तित्व बन्ने खुबी गुण यस्ता व्यक्तिहरूमा हुन्छन्। जसको कन्या राशि छ त्यस्ता कन्या राशि भएका व्यक्तिहरू अलिकति बाचाल प्रकृतिका पनि हुने गर्दछन्, यानि कि बोल्ने कलामा प्रखरता यस्ता व्यक्तिहरूमा आउने गर्दछ। अब आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कन्या राशि भएका व्यक्तिहरूलाई यो 2083 साल एकदमै राम्रो छ है। यो चाहिँ 2083 सालमा एउटा भाग्यमानी राशि भन्छन्, करोडपति बन्ने राशि भन्छन्, सौभाग्यशाली चमत्कारिक राशिहरू मध्ये एउटा कन्या राशि पनि असंख्य राम्रो राशिफलमा परेको राशि हो कन्या राशि, यानि कि तपाईहरूको राशि। अब के राम्रो हुन्छ त? यो वर्ष तपाईहरूलाई बृहस्पति देवको प्रभाव एकदमै राम्रो रहेको छ। जहाँ बृहस्पतिको प्रभाव भयो, पोजिटिभ प्रभाव भयो, त्यस्तो अवस्थामा त्यो वर्ष जातकले राम्रो उन्नति प्रगति गर्न सक्छ। के केमा भन्दा बृहस्पतिको प्रभाव दशम स्थानमा, ज्येष्ठबाट बृहस्पतिको प्रभाव चाहिँ एकादश स्थानमा जान्छ। दशम स्थानमा हुँदा भन्दा एकादश स्थानमा जाँदा बृहस्पतिले एकदमै राम्रो प्रभावको फल दिनुहुन्छ। केमा भन्दा पद प्रतिष्ठाहरू वृद्धि गर्ने, मान सम्मान वृद्धि गर्ने, इज्जत वृद्धि गर्ने, धन वृद्धि गर्ने, पदोन्नति आदिका योगहरू बनाइदिने, लगातार आफूले मेहनत गरिरहेका क्षेत्रमा अकस्मात उन्नति प्रगति थपिँदा तपाईहरू सबैलाई मनमा खुसीको दियो बल्नेछ। विभिन्न क्षेत्रमा मान सम्मानहरू पनि तपाईलाई यो वर्ष मिल्नेछन् भने नेतृत्व शक्तिमा तपाईहरू पुग्नुहुनेछ है। त्यसैगरी आफू लगायत आफ्नो घर परिवारमा पनि शुभ खबर आउनेछ, माङ्गलिक कार्य हुनेछ। तपाईहरू अविवाहित हुनुहुन्छ कन्या राशिका व्यक्ति भने तपाईहरूको विवाह आदिको शुभ खबर पनि आउन सक्ने भयो, विवाह आदि शुभ योग हुन पनि सक्ने भयो। तपाई म्यारिड हुनुहुन्छ, सन्तान छन् भने तपाईका परिवारमा, घर परिवारमा परिवारका सदस्यहरूको शुभ माङ्गलिक कार्यहरू हुने भयो। छोराछोरीको, छोराको विवाह होला, छोराको व्रतबन्ध होला, छोरीहरूको गुन्यौचोलो, छोरीहरूको विवाह, यस्तो पारिवारिक माङ्गलिक कार्यहरू हुनेछन्। माङ्गलिक कार्य, विवाह, व्रतबन्ध, सप्ताह लगाउने, त्यस्तै गरी तीर्थयात्रा आदि गर्ने यस्ता खालका शुभ कार्यहरू पनि तपाईँको घर परिवारमा यो वर्ष हुन सक्ने सम्भावना धेरै देखिएको छ। स्वदेशभन्दा विदेशमा बसेका व्यक्तिहरूलाई एकदमै राम्रो खबर छ र स्वदेशमा बस्ने व्यक्तिहरूलाई नै लामा लामा यात्राहरू भने निरन्तर यात्राहरू गरिरहनु पर्ने, यताउता यताउता घुमफिरको क्रम भने बढ्नेछ।
यो वर्ष शनिदेवको प्रभाव सप्तम स्थानमा दिग्बली भएर बसेको कारणले गर्दा तपाईलाई कार्यहरू सफल हुने, नसोचेको कार्यहरू बन्ने, व्यापार व्यवसायमा थप लगानी गर्ने खालका अवसरहरू पनि आइदिन सक्छन्। वर्षको मध्य भागमा भने यानि कि असोज कार्तिकतर्फ भने तपाईले एकदमै अलिकति ख्याल गर्नुहोला। त्यो समयमा तपाईलाई खर्च वृद्धि हुने, शत्रु भय, शत्रुको डर हुने र विशेष गरेर आर्थिक क्षतिहरू हुने खालको सम्भावना पनि देखिएको छ। विशेष गरेर तपाईलाई वैशाख, जेठ, भदौ महिनाहरू चाहिँ अलिकति कष्टदायी पनि बन्न सक्छन् भने अन्य महिनाहरू भने तपाईलाई एकदम राम्रा रहेका छन्। दर्शकवृन्द, यहाँनिर ख्याल अलिकति कष्टदायी भन्दाखेरि यो अर्थमा पनि यहाँहरूले बुझ्नु पर्यो। वैशाख, जेठ र भदौ यता 2 महिना, उता असोज र कार्तिक पनि, असोज र कार्तिक चाहिँ तपाईलाई अलिकति जोखिमकै महिना बन्यो। समग्रता बाँकी रहेका 10 महिना मध्ये 3 महिना वैशाख, जेठ र भाद्र महिना भने सामान्य अब्स्टेकल्सहरू आइदिन सक्छन्। अन्य बाँकी रहेका महिना 7 महिना भने तपाईँका लागि यो 12 महिनामा 7 महिना भने राम्रो प्रगति बोकेको, त्यसैले दुःख कष्ट नआउने र निरन्तर तपाईँले गरेका कार्यहरूमा सफलता हुने खालको वर्ष बनेको छ 83। स्वास्थ्य क्षेत्रमा त्यस्तो मेजर इस्युहरू नआउलान्, दुःख कष्ट नआउलान्, आइपरे पनि त्यसमाथि विजय प्राप्त गर्न सकिएला। अब अझै केही राम्रो गर्नलाई के गर्न सकिएला भन्नुहुन्छ भने तपाईँले भगवान विष्णुको आराधना, ओम बुम बुधाय नमः जप, ओम नमो भगवते वासुदेवाय नमः जप, तपाईँले चाहिँ हरियो पहेँलो चाहिँ ड्रेसहरू केही युज गर्न सक्नुभयो अथवा हातमा सानो धागोहरू बाँध्न सक्नुहुनुभयो। तपाईँले यो गरिदिनु भयो भने समग्र वर्ष नै तपाईँको लागि सुखदायी, मङ्गलदायी र मैले राशिफलमा भने भन्दा पनि अझै प्रगतिदायी बन्नेछ। बनोस्, मेरो यो शुभकामना यहाँहरूलाई दिँदै थप अन्यान्य जानकारीको लागि हामीहरूसँग निरन्तर जोडिँदै रहनुहोला। यहाँहरूको समग्र वर्ष सुखमय बनोस्, शुभकामना सहित बिदा चाहन्छु। हस्त, नमस्कार।